उकालो चढ्दा सुवा सुवा हुन्छ, सुत्नै मात्रै मन लाग्छ, निन्द्रा बढी आउँछ भने कफ बढ्यो, बाथ घट्यो। निन्द्रा नलाग्नु भनेको बाथ बढ्नु, कफ घट्नु हो। अब यो बुझ्नलाई त हजुरहरूलाई धेरै समय लाग्छ हजुर यो बुझ्नलाई, त्यही पनि मैले बुझ्नुहोस् भनेर तेस्रो संस्करण पुस्तकमा यो सबै लेखिदिएको छ। तेस्रो पुस्तक त झन् हजुरलाई डाक्टर मात्रै होइन, महा डाक्टर बनाउने गरेको तयार गरेछ दिदीले। दिदीले सिकेका सम्पूर्ण ज्ञानहरू तेस्रो पुस्तकमा सकेसम्म अटाएको छ, प्रतीक्षा गर्नुहोला। अझै प्रिन्टमा पुगेको छैन, प्रुफ रिडिङ भइरहेछ, सकेकै छैनौँ हामीले त्यो काम। तेस्रो पुस्तक, अहिलेको पुस्तक थियो उतै हिजो पुगेन हजुरहरूलाई। अब यो टोलीलाई हामी पठाउने छौँ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा, हजुरहरूले चाहनुभयो भने। त्यस पछाडि अब कफको पनि, जसलाई बार बार रुगा लाग्छ, जसलाई उकालो चढ्दा सुवा सुवा, भर्याङ चढ्दा सुवा सुवा हुन्छ, बढी निन्द्रा लाग्छ, बढी भोक लाग्दैन, शरीर थाक्छ, गल्छ भने कफ बिग्रेको हो। जसलाई दुखाइको समस्या छ, पातलो हुँदै गएको छ, आँखा कमजोर हुँदै गएको छ, कपाल झर्न थालेको छ, शरीरमा एकदम रिस उठ्छ, मन अशान्त हुन्छ भने त्यो बाथ बढेको सङ्केत हो। थाइरोइड भनेको कुनै रोग होइन, त्यही ठुलो आन्द्रामा मल जम्मा भएपछि यहाँ आएर पोको थुप्रिन्छ, त्यही हो थाइरोइड। 80% रोग ठुलो आन्द्राबाट जन्मिने हो। ठुलो आन्द्रा शुद्धिकरण गर्नुहोला र ठुलो आन्द्रालाई दैनिक यसरी तेल दिएर बाहिरबाट पनि चिल्लो पुर्याउने, नाकबाट पनि मालिस गरेर पनि, मुखबाट पनि। बात बढेपछि सबभन्दा बढी चिल्लो खाने, मुटु रोगीले सबभन्दा बढी गौमाताको घिउ खाने, नसा रोगीले गौमाताको घिउ खाने, तोरीको तेल, तिलको तेल खाने। बात बढ्यो भने सक्नुहुन्छ भने तिलको तेलले मालिस गर्नुहोस्, खाँदा पनि तिलको तेल प्रयोग गर्ने। पित्त बढ्यो भने तोरीको तेल नखानु होला, घिउ खानुहोस्, गौमाताको चौरीको घिउ खानुहोस्। पित्त शमन गर्ने, पोलेकोलाई शमन गर्ने एक नम्बरमा अमृत गौमाताको घिउ। अहिले हामीले नर्मल घिउ भन्दा मेडिकेटेड घृतहरू बढी अहिले हामी बनाएको छौँ। हाम्रो दुईवटा गव्य सिद्ध भाइहरूले तयार गर्नुभएको छ। अब हजुरहरूले चाहनुहुन्छ भने त्यो मेडिकेटेड वात र पित्तको लागि रामबाण मेडिकेटेड घृतहरू छ। अहिले हामीसँग 6वटा घिउ चाहिँ अलरेडी आइसकेको छ, अब अरू पनि आउने क्रममा छ। अब अरू जति पनि पाठेघरको समस्या छ, किडनीको समस्याहरू छ, मुटुको, फोक्सोको, कि त लिभरबाट जन्मिन्छ, कलेजोबाट, कि त कब्जियतबाट जन्मिन्छ। त्यसैले दिदीले भनेको छ कलेजो, नसा, ठुलो आन्द्रा, सानो आन्द्रा र अब त जोडेको छ दिदीले मृगौला पनि शुद्धिकरण गर्नुहोला। यति 5वटा अङ्ग शुद्धिकरण गरेपछि सक्यो त रोग। किन रोगको पछि लाग्नु पर्यो हजुरहरू? यो गर्नका लागि भान्सा सही हुनु पर्यो, भान्सामा पकाउने भोजनहरू प्राकृतिक हुनु पर्यो। प्राकृतिक भोजन सबले अब रैथाने लोकल बिउ बिजन खोज्ने र संरक्षण गर्नुहोस्, त्यसले मात्रै हाम्रो शरीर स्वस्थ हुन्छ। मैले भनेको छु हाइब्रिड र अफ सिजनको खानेकुराहरू आजदेखि बन्द गर्नु बित्तिकै हजुरको शरीर त्यत्तिकै स्वस्थ हुन थाल्छ। स्वस्थ हुनलाई केही गर्नु पर्दैन, त्यही राम्रोले त चाम्रो बनाए त हजुर। अब ल म प्राकृतिक भोजनको नियम हजुरहरूलाई सरसर्ती भन्छु। हाम्रो धर्म, पहिलो परम धर्म भनेको यो शरीरलाई स्वस्थ र निरोगी राख्नु। अब प्राकृतिक भोजनको नियम म हजुरहरूलाई भन्छु। एक नम्बरमा बिहान सूर्य उदयभन्दा अगाडि उठ्ने, लगभग 4:30तिर उठेर 5 मिनट परमपिता परमात्मालाई धन्यवाद दिने, धरती माता, प्रकृति माता, गौ माता, सारा 33 कोटी देवी देवता सबैलाई धन्यवाद दिने। अनि यहाँ टाउको कुट्ने 25 पटक, अनुहार कुट्ने, यो दाहिने हातले यहाँ राखेर आँखा माथि राखेर 25 पटक उल्टो, 25 पटक सुल्टो गर्ने, यता कुट्ने, कानलाई पनि चेप्ट्याउने, यसलाई पनि यसो गर्ने, यो काँध कुट्ने, यहाँ कुट्ने, मैले सबै सिकाएको छु प्रयास मिडियामा। 5 मिनट गर्ने टुक्रुक्क बसेर कागासन, मलासन भनिन्छ। अनि त्यस पछाडि भान्सामा जाने, माटोको, तामाको, पित्तलको गाग्रो, अहिले त सबैको घरमा इलेक्ट्रिक जग छ, त्यसमा खराबी छैन। पानी हाल्ने, मनतातो गर्ने, टुक्रुक्क बस्ने, एउटा गिलास लिने, 3 देखि 4 गिलास पानी कुलुकुलु गर्दै 15 मिनट लगाएर भोलिदेखिको हजुरहरूको यही है प्राकृतिक जीवनशैलीको नियम। टुक्रुक्क बसेर पूर्व फर्केर एक पटकको पानीलाई 32 पटक कुलुकुलु गर्दै खानुहोला। अनि त्यो खाँदा खाँदै मनतातो खाँदा खाँदै हजुरको ठुलो आन्द्रा लुज हुन्छ र अब गएर टोयलेटमा टुक्रुक्क बस्ने, कोमट हुनेले पनि अब टुक्रुक्क बस्नुहोला। जब हजुर कोमटमा बन्द ठाउँमा मूत्र अङ्ग र मल मार्गको अङ्गहरूलाई बन्द गरेर हावा पास हुनु दिनु हुँदैन, तीदेखि हाम्रा ती महत्त्वपूर्ण दुईटा निष्कासनका अङ्गहरू बिग्रेको हो। दिशा र पिसाब गर्दा त्यो अङ्गहरूमा हावा पास हुनुपर्छ। टुक्रुक्क बसेर दिशा गर्ने, दिशा गरिसकेपछि दिशा घर धुने, पिसाब घर धुने, अनि मल र मूत्र अङ्गहरूलाई 25 पटक अश्विनी मुद्रा गर्नुहोला। र जतिखेर बस्दा पनि मलद्वारलाई कसेर बस्नुहोस्, हर्स पावर त्यहाँबाट पाउनुहुन्छ। किन धरतीमा हर्स पावर घोडाको पावरलाई सबैभन्दा शक्तिशाली मान्यो भने ऊ कहिले पनि घोडा बस्दैन लगभग, र उसले जहिले पनि मलद्वार खुम्चियाएर बस्छ। त्यसलाई कसले सिकायो होला त्यो अश्विनी मुद्रा गर्नु? र उसको पावर जसले मलद्वारलाई जतिखेर बस्दा कसेर बस्नुहुन्छ, हर्स पावर त्यहाँबाट पाउनुहुन्छ। 25 पटक गर्ने, अनि आउने ओर्ने, मुख कुल्ला गर्ने, मुख धुने, नुहाउनेले छ भने नुहाउने ओर्ने, फ्रेस हुने, सम्पूर्ण भित्री बाहिरी लुगाहरू फेर्ने, अनि अनुलोम विलोम गर्ने, प्राणायाम गर्ने। जो बात बढेको छ दुखाइवाला व्यक्तिहरूले तडक भडक गरेर छिटो छिटो काम पनि गर्नुहुन्न, चिसोसँग पनि खेल्नुहुन्न, राति ढिलोसम्म पनि बस्नुहुन्न। यदि हजुर राति ढिलो सुत्नुहुन्छ भने हजुरको बात र पित्त बिग्रिन्छ, यदि दिउँसो सुत्नुहुन्छ भने कफ बिग्रिन्छ। स्वस्थ व्यक्ति दिउँसो सुत्ने होइन हजुर। राति 9 बजेदेखिको 3 बजेसम्मको निन्द्रा स्वस्थ व्यक्तिलाई आउँछ। मलाई चाहिँ 8:30मै हाई आउन थालेर निन्द्रा आउन थाल्छ। मेरो चाहिँ अब वात पित्त कफ नै समन भएकोले गर्दा 8:30 8:45मा मलाई निन्द्रा आइहाल्छ, अनि म 3 बजे बिउजिने हो। र अर्को प्राणायामहरू गर्ने, कोही पनि घाम नझुल्की बाहिर मर्निङ वाक गर्नलाई ननिस्किनु होला। जो बाहिर घाम सूर्यको किरण नआइकन मर्निङ वाकमा निस्किनुहुन्छ उहाँहरू नै हो प्रेसर रोगी, सुगर रोगी, हार्ट एट्याकको रोगी। बाहिर निस्किने भनेको सूर्योदय भइसकेपछि। यता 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 हजुर, अहिले सबै पश्चिमेलीहरू चाहिँ बेलुका कुद्छन्, उनीहरूको बेलुका हुँदा हाम्रो यहाँ बिहान हुन्छ। अनि हाम्रो जिन्दगी भनेको त अक्कल बिनाको नक्कल। हाम्रो जिन्दगी पश्चिमाले जे गर्यो, अब माछा मासु अन्डा खाने अप्राकृतिक खानेलाई मैले प्रयास मैले पनि बोलेको थिएँ, खानेलाई अब कोलन क्यान्सर, आन्द्राको क्यान्सर हुँदैछ रे। त्यो क्यान्सर केहीले पनि निको हुँदैन रे। जसको शरीर सात्विक छ, जसले प्राकृतिक आहार विहार गरेको छ, त्यो व्यक्तिको दिशालाई क्याप्सुल बनाएर अब अप्राकृतिक माछा मासु अन्डा खानेलाई लाग्ने कोलन क्यान्सर, आन्द्राको क्यान्सर त्यो दिशाको क्याप्सुलले मात्रै निको हुँदैछ। अमेरिकाले बनाइसकेको छ हजुर। हजुर ल अब थोरै छ, सक्न आँटे ल। त्यस पछाडि 5 देखि 7 को बिचमा केही खाने होइन, मुखबाट केही छिराउने होइन। ठुलो आन्द्राको टाइम हो, ठुलो आन्द्रा शुद्धिकरण हुने टाइम हो। बिहानको 5 देखि 7 3-4 ग्लास पानी बाहेक अब मैले दिँदा पञ्चगव्य 6 बजे अर्क र घनबटी दिन्छु। त्यो बाहेक कुनै पनि कुरा 5 देखि 7 खानु बित्तिकै ठुलो आन्द्रा बिग्रिन्छ, नखानु होला। अनि 7 बजे अब 7, 7:15, 7:30 भित्रमा जीवित खानेकुरा, जमराको जुस, विभिन्न पत्ताहरूको जुस, सिजन अनुसारको मुलाको जुस, अनारको जुस, गाजरको जुस, अमला र धनियाँको जुस, अमला र गाजरको जुस 7 बजेदेखि 7:15 बिचमा जिउँदो भोजनबाट दिनको सुरुवात गर्नुहोला।
मिलाई मिलाई सिजन अनुसारको जुसहरू। जाडोको दिन काँडा खानुहोला, बहिनीलाई थाहा छ आज बिहान हामीले बनाएको कति अमृत तयार भएको थियो। गर्मीको बेलामा लगभग जुस दिनुहोला, कलेजो त्यत्तिकै खुसी हुन्छ। अनि 8:30देखि 9, 9:30 भित्र वैदिक भोजन, प्राकृतिक भोजन, अमृत भोजन, गरिष्ठ भोजन बिहान खाने। अनि भोजनसँग पानी नखाने, भोजन गर्नु 48 मिनट अगाडि एक गिलास मनतातो पानी खाने, भोजन गरेको 1 घन्टा, गर्मीमा हुनेले तराईकोले 1 घन्टा, हिमाल र पहाड र उपत्यकाले 1.25 घन्टा, हिमाली क्षेत्रमा बस्नेले 1.5 घन्टा, 1.75 घन्टा पछि मात्रै पानी खाने, खाना खाएको। भोजन अन्त्य विषमवारी भन्नुभएको छ महर्षि भागवतले। भोजनको अन्त्य लगत्तै चिसो पानी त महाबिख, मनतातो पानीले पनि हाम्रो सबै पचाउने जुसलाई पातलो बनाइदिन्छ, अग्नि मारिदिन्छ। त्यस पछाडि 1 घन्टापछि एक गिलास मनतातो पानी, जहिल्यै शरीरको तापक्रम बराबरको मनतातो पानी खानुहोला। अनि तिर्खा लाग्यो एक एक घन्टामा अनि मनतातो पानी एक थोक खाएपछि, ए बहिनी हजुरी एकछिन हजुरले रोक्नु न, छोरी सकिन आँट्यो, एकछिन रोक्नु न हजुर। जति पनि तरल कुरा खानुहुन्छ भने एकपटक खाइसकेपछि 5 मिनट लगाएर खाएपछि 1 घन्टा केही नखानु होला, त्यसलाई पच्ने टाइम चाहिन्छ। ठोस आहारा खानुहुन्छ पकाएको भने बिहान र बेलुकाको 8 घन्टाको बिचमा हुनुपर्छ, अनि बेलुका र भोलिपल्टको 16 घन्टाको ग्याप हुनुपर्छ। त्यहाँबाट शरीरले अटोफाजीको रूपमा आफै हजुरलाई सधैँ शुद्धिकरण गरिदिन्छ। अटोफाजी जुन जापानिज वैज्ञानिक हुन्, हाम्रो ऋषिहरूले गरेको कुरा त हामीले लात्तले लत्याइहाल्यौँ, एकापट्टिको कानबाट उडाएर यताबाट फुस्सा पारिदियौँ। अब अहिलेका वैज्ञानिकहरूले हाम्रा ऋषिहरूले सर्च गरेको कुरा उनीहरूले सबै रिसर्च गर्दैछन्। आहा, वैज्ञानिकले यो रिसर्च गर्यो अरे क्या गर्व गर्छन्, हाम्रो ऋषि महर्षिहरूले गरेको कुरा त उडाइदिइहाल्यो। अब यो अटोफाजीको अहिले म कुरा गर्छु। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो किन खाली पेट राख्ने भन्नुभएको थियो, आउँदैछु। त्यस पछाडि 1:30देखि 2:30को बिच भनेको सानो आन्द्राको टाइम। अब हजुरले 9 बजे भोजन गर्नुभएको छ भने 1 बजे बिचमा अमाशय पनि खाली, सानो आन्द्रा पनि पुरै खाली। अब फेरि जिउँदो भोजन खाने। दिदीले सिकाएको तरिकाले भोजन भात पनि, दाल पनि, अचार पनि, तरकारी पनि सबै जीवितै हुन्छ, जसमा लास्टमा हामीले राखेको छौँ पानीमा पकाएको छ। आज बिहान हामीले खायौँ अमृत भोजन, किताबमा पनि दिएको छ। अनि 1:30देखि 2:30को बिचमा सिजन अनुसारको फल, फुल, सलाद, स्प्राउट, ड्राई फ्रुट। अब चैतदेखि असोजसम्म खाने सुक्खा फल भनेको अन्जिर हो, कालो मुनक्का हो, किसमिस हो। अरू हाडे बदामहरू अब पचाउँदैन हजुरको पेटले। त्यो खाने भनेको भाइटिका पछि फागुनसम्म मात्रै हो। यसैलाई भन्छ हामी ऋतुचर्या अनुसारको बिहान गरिष्ठ भोजन, दिउँसो हलुका फल, बेलुका एक कटौरा सुप। दिनचर्या यस्तो हुनु पर्यो। बिहान उठ्नु बित्तिकै मनतातो पानी 12 महिना, त्यस पछाडि कहिले काँडा क्वात अथवा जुसबाट दिनको सुरुवात गर्ने, अनि 8:30देखि 9को बिचमा भोजन ग्रहण गर्ने, भुइँमा बसेर पलेटी कसेर अमृत भोजन, पुरै भोजन मन्त्र वाचन गरेर, अनि पूर्ण रूपले मोबाइलहरू अफ गरेर पल्लो कोठामा राखेर मनलाई शान्त गरेर भोजन मन्त्र ओम अन्नपतेनस्य नो देहाय न विवस्य सुस्मिणम प्र प्रदातरम तारिस उर्ज नो ध्येय दोपदे चतुष्पदे भन्ने हामीलाई चाहिँ यो मन्त्र सिकाउनु भएको छ। त्यो मन्त्र वाचन गर्ने, अनि त्यो भात त्यो भोजनलाई बास्ना लिने, सुमसुम्याउने, आहा कति अमृत। पहिला नाकबाट नस्य चिकित्साबाट भोजनको बास्नालाई नाकबाट छिराउने। हजुरले नाकबाट लिनुभएको चिकित्सा 7 सेकेन्डमा शरीरले रियाक्ट गर्छ, मुखबाट पुर्याएको त कति घन्टा लाग्छ। त्यसैले त्यसको बास्ना लिने, अमृत भोजन, आहा अमृत सुमसुम्याउने, अनि परमपिता परमात्मालाई, धरती माता, प्रकृति माता, गौ माता, फलाउने किसान, घरसम्म ल्याउने मध्यस्थकर्ता र भान्सेलाई पनि हार्दिक नमन गर्दै मैले अमृत भोजन पान गरेँ। हे भगवान, प्रत्येक गाँस भोजनमा ध्यान दिएर एकत्रित भएर खाँदाखेरि यसरी ढाडलाई, रिडको हड्डीलाई निहुर्याउने, फेरि ठाडो हुने, यसरी हजुरले भुइँमा बसेर खाँदा खाँदै 30% भोजन पचिसक्छ। अझै माटोमा पिरा ओछ्याएर बस्नुहोला। धरती माताबाट आउने गुरुत्व आकर्षण मूलाधार चक्र हुँदै, स्वाधिष्ठान चक्र हुँदै मणिपुर चक्रमा आइपुग्छ। यहाँ यो नाभि चक्रमा आइपुग्छ। नाभि चक्रको 4 इन्च परतिर अलिकति मासतिर अमाशय भन्ने अङ्ग छ। त्यो धरती माताको गुरुत्व आकर्षण त्यहाँ जान्छ र खाना पच्छ। अनि हजुरको यो रिडको हड्डीको पनि एक्सर्साइज हुन्छ यसरी भोजन गर्दाखेरि। अनि यहाँको हजुरको बोन टेल भन्छ, त्यो बोन टेल पनि सक्रिय हुन्छ। अनि मूलाधार चक्र कहिल्यै उँधो गतितिर जाँदै जाँदैन, सधैँ उँभोतिर आउँछ। जसको मूलाधार चक्र सकारात्मक उँभोतिर आएको छ, अरू सबै चक्रहरू अटोमेटिक रूपमा सक्रिय हुन्छन्। त्यस पछाडि फेरि त्यो हामीले हजुरहरूको त यहाँ अब सिजनको फलफुलहरू कति हुन्छ सलादहरू खाने, एक द्रव्य एक रस भन्छ, एक पटकमा एउटा खाने। यदि दुईटा खानु छ भने पनि एउटै स्वादको दुईटा खान मिल्यो। जस्तै जुनार र सुन्तला सँगै खान मिल्यो, भोगटे मिल्यो, सबै अमिलो प्रजातिको भयो। मेवा र केरा खान मिल्छ, पहिला मेवा खाने अनि केरा खाने, पहिला रसिलो फल खाने अनि ओसिलो फल खाने। केरा भनेको सबैभन्दा ड्राई फल हो, त्यसमा एउटा पनि जलको मात्रा हुँदैन। र केरा जसले खानुहुन्छ 32 पटक चपाएर खाने। यदि केरा चपाउनुहुन्न भने कब्जियत हुन्छ। केरा एकैचोटि डाइरेक्ट खाने होइन, यस्तो सुक्खा मौसममा केरा खाने होइन, पहिला मेवा खाएर रसिलो कुराहरू खाएर मात्रै केरा खानु होला। यदि कब्जियत छ भने लोकल केरालाई पखालेर बोक्रैसँग 32 पटक चबाएर खानुहोस्, कब्जियत खुल्छ। केराकै तरकारी खानुहोस् काँचोको, केराकै अचार खानुहोस्, केरा नै बोक्रासँग खानुहोस् पाकेको। त्यति ठुलो शक्ति छ प्रकृतिमा। त्यस पछाडि तिर्खा लागेमा एक एक घन्टामा मनतातो पानी खाने। अनि बाथवालाले 4:30 भित्रै, अरूले 5, 5:30 भित्र बेलुकाको हलुका भोजन गर्ने। अनि त्यसको एक घन्टापछि एक गिलास मनतातो पानी खाने। अनि यहाँको ढोका बन्द भन्छ नि दिदीले, त्यही हो, यहाँको ढोका बन्द गर्ने। अब सबै कर्महरू सक्छन्। हामीले 5 बजे नै भोजन खायौँ, सुत्ने 9 बजे। अब 5 देखि 9 को बिचमा 4 घन्टाको डिफरेन्स हुन्छ। सबै अङ्ग हजुरको खाली, सबै खानेकुराहरू टुङ्गो टुङ्गोमा पुग्यो, मल पुग्ने ठाउँमा पनि पुग्यो, मूत्र पुग्ने ठाउँमा पनि पुग्यो, रस रगत मांसपेशी बन्ने सानो आन्द्राले पनि सबै कलेजोलाई दिएर सबै अङ्ग खाली। अनि पो बिना सपनाको आनन्दको निन्द्रा आउँछ त हजुर। राति 10 बजे भोजन गरेर सुत्नुभयो भने कहाँबाट निन्द्रा आउँछ? खोइ अङ्गहरू खाली। हजुरलाई आनन्दको निन्द्राको लागि त हजुरभित्रका पाचनका अङ्गहरू सबै खाली हुनुपर्छ हजुरहरू। अनि त्यस पछाडि सुत्नु अगाडि नाभिमा तेल, पेटमा तेल, पैतालामा तेल, फेरि यसलाई तालु कुट्ने, अनुहार कुट्ने, सबै अङ्गका भागहरू कुट्ने, सबभन्दा बढी त पिडुलालाई तेल लगाएर मालिस गर्नुहोला। पहिलाको हाम्रो प्रचलन, बुहारीले सबै भान्साका कर्महरू सफा सुग्घर सकिसकेपछि कचौरामा तेल लगेर सासूको पैताला र पिँडुला माडिदिन्थे। त्यतिखेरका सासूहरूलाई हुन त खान नजानेर बाथ बढ्थ्यो, तर यति साह्रो अहिले त 11 वर्षको 5 वर्षको बच्चालाई पनि बाथ बढेर आउँछन् मेरोमा। कहाँ पुग्यौँ हामी मानव? र तेल लाउने प्रचलन कति वैज्ञानिक थिए हाम्रा पुर्खाहरू, कहाँ गयो अहिले? अहिले त को मान्छे घरमा आयो को निस्केर गयो पनि थाहा हुँदैन। घोप्टे युगमा सबै प्रवेश गरेको छ। कसैलाई कसैको ड्याम मतलब ड्याम केयर। अब सबैले सुन्नु हजुरहरू, फेसबुक छोडेर टेक्स्ट बुकमा प्रवेश गर्नुहोला। फेसबुक खोल्नुहोस्, मोबाइल हेर्नुहोस्, रातभरि निन्द्रा हराम गरिदिन्छ। किताब पढ्न थाल्नुहोस्, झप झपी निन्द्रा आउँछ। त्यो शक्ति छ किताबमा। 7 बजे नै मोबाइल बन्द आजदेखि। अब हेर्नुहोस् कति आनन्दको निन्द्रा आउँछ। अनि सबले नाङ्गो खुट्टाले बिहान 9 बजे अगाडिको सूर्य सँगसँगै खाली खुट्टाले टेकेर, धरती मातासँग टेकेर 20वटा नङहरू सूर्यदेवलाई देखाएर कपाललाई पनि खुल्ला गरेर, सोलर प्यानल हो यो कपाल र नङ, त्यहाँबाट सूर्यदेव छिराउने। भोलिदेखि हेर्नुहोस् निन्द्रा कति आनन्दको आउँछ, खाना कति मजाले पच्छ, भोक कति मजाले जाग्छ। उफ्रिनुहोस्, रमाउनुहोस्, धरतीलाई ढोग्नुहोस्, टेक्नुहोस्, उफ्रिनुहोस्, सबैले यो गर्नुहोस्। जब हजुर पञ्चमहाभूतको सम्पर्कमा जानुहुन्छ, हजुरको शरीरको पञ्चतत्व त्यत्तिकै मिल्छ त हजुर कहाँ जानुपर्छ त? तर त्यो माटो चाहिँ विषादी रहित हुनु पर्यो। जहाँबाट आउँछ टुङ्गो त धरती माता जैविक हुनु पर्यो, प्राकृतिक हुनु पर्यो। यो धरती बनाउने जिम्मा केवल मानवको हो। कुनै पनि रूपीले विषादीको ट्याङ्कर बोकेर हिँड्दैन हजुर, विषादीको रासायनिक मलको बोरा बोकेर हिँड्दैन कुनै पनि रूपीले। उनीहरू आफै बाँचेका छन्, प्रकृति नै हो उनीहरूको गुरु। कोही पनि डाक्टर पनि छैन, गुरु पनि छैन, टिचर पनि छैन उनीहरूको। हुर्केपछि बाबुआमासँग पनि उनीहरूको सम्पर्क हुँदैन, उनीहरू आफै बाँच्छन्, आफूलाई विश्वास गर्छन्, आफूलाई भर गर्छन्। हामी मात्रै हो खालि कसले गरिदिन्छ, कसले दिन्छ, कहाँबाट ल्याउने भन्ने मान्छे मात्रै। योबाट मुक्त हुनुहोस्, आफ्नो शरीरको लागि आफूले गर्नुहोला। आफ्नो शरीरको मालिक डाक्टर, शरीरको रिमोट कन्ट्रोल आफ्नो हातमा लिएको दिन हजुर सधैँ स्वस्थ। कसैलाई शरीर सुम्पिने होइन आजदेखि, कोही रोगी नै हुनुहुन्न। रोगी मान्छे हिँड्न सक्दैन, उठ्न सक्दैन, बस्न सक्दैन, हेमोग्लोबिन घटेर 3-4 पुगेको हुन्छ। सबै एक एक थाल भात खाने, हाँस्ने, मोबाइल 6 घन्टा चलाउने, अनि गफ गर्न जति सक्ने, अनि रोगी छु भनेर गोलीको झोला बोकेर हिँड्ने, सब भ्रममा बाँच्नु भएको छ। आफैले आफैलाई ताली बजाएर रोगमुक्त बनाउँछ आज। आहा, बिहान उठेर म स्वस्थ छु, म स्वस्थ छु 21 पटक भन्नु त 21 दिन। रोग सकिएन भने नि दिदीलाई फोन गर्नु। भोलिदेखि नै यो सुरु। तर 9 बजे उठेर भन्ने होइन हजुरहरू, 4:30मा उठेर। ल यता यता हजुरहरू, ए हजुर एकछिन न एकछिन, ए बहिनी उ त्यो बहिनीलाई बोलाउनु त, उभिने बहिनीलाई, यहाँ बहिनी आउने, क्लास चलाउने यहाँ आउनु। सबभन्दा धेरै हल्ला कुमारी उयो, जो धेरै बोल्छ बाथे हो, बाथ लाग, बाथको रोगी। नबोली बस्ने, टाउको हल्लाउने कफ प्रकृतिको, भनिसक्दा नाकको टुप्पामा रिस बोक्ने व्यक्ति पित्त प्रकृति, चाहिने भन्दा बढी प्यार प्यारे बाथ रोगी। आफ्नो प्रकृति थाहा पाउनुहोस्। जो प्यार प्यारे र गुनासो गर्छ बाथ रोगी, जसले रिस थाम्नु सक्दैन पित्त रोगी, जो बसेको ठाउँबाट उठ्नु अल्छी गर्छ कफ रोगी। सबै प्रकृति किताबमा लेखिदिएको छ, आउँछ है हजुर भनेर त कहिले सक्नु र दिदीले। ल अब हजुरहरूको अरू केही जिज्ञासा विशिष्ट कुनै पनि रोग होइन हजुर, हजुरले खानुभएको अप्राकृतिक भोजन नै शरीरले दिशा, पिसाब, खकार, पसिना, कानेगुजी, र्याल, सिँगानको रूपमा निकाल्न सकेन। त्यही शरीरको अङ्गमा जुन अङ्ग कमजोर हुन्छ त्यसमा शरीरको सिस्टमले आफै लगेर थुपारिदिन्छ, त्यही हो रोग। ओ प्यार प्यारे मैया यहाँ आउनु हजुर, बोल्नु किताबमा आउँछ, चुप लाग्ने चुप लाग्ने चुप लाग्ने। कफ भनेको त्यही अल्छी लाग्ने रोग, स्वाँ हुने रोग, उकालो चढ्दा थाक्ने रोग, बढी रुगाखोकी लाग्ने रोग, अनि शरीर चाहिने भन्दा मोटाएर घ्याम्पो जत्रो पेट हुने रोग नै कफको रोग हो। अब त्यही मल नै हजुरको शरीरले निकालेन प्राकृतिक तरिकाले, अनि त्यही जम्मा भयो, त्यही रोग भनेर हजुरहरू उफ्रिनुहुन्छ। अब त्यही रोग निकाल्नलाई प्राकृतिक जीवनशैली, प्राकृतिक भोजन, प्राकृतिक खानेकुरामा जानु बित्तिकै अलिअलि जमेको मल शरीरले सक्छ। अब अहिले सक्दैन त्यत्तिकै निकाल्नलाई पञ्चगव्य खानको लागि यदि हजुरहरू इच्छा लिनुहुन्छ भने अब हाम्रो गव्य सिद्ध भाइले अब यहाँ इच्छा हुनेलाई परीक्षण पनि गर्नुहुन्छ। अनि त्यस पछाडि जसले लिने हो पञ्चगव्य र रोगमुक्त शरीर बनाएर बाँच्ने हो भनेदेखि हजुरहरूले अर्डर गर्नुपर्ने हुन्छ। हामी काठमाडौँबाट डेलिभरी गरिदिन्छौँ। आफ्नो आफ्नो नामको पोका लिने, त्यहाँ सबै खाने तरिकाहरू दिएको हुन्छ। खानालाई केही गाह्रो छैन। बिहान पहिला 3 गिलास मनतातो पानी खाने, अनि आधा गिलासमा मोटोपना, क्यान्सर रोगी र फ्याटी लिभरवालाले 2 बिरको गौत राख्ने, अरूले 1 बिरको गौत राख्ने, कुलुकुलु गर्दै खाने। अनि त्यसको 1 घन्टापछि 6 बजे 1 गिलास मनतातो पानीमा 1 बिरको अर्क राख्ने, अनि दिइएको घनबट्टी हुन्छ, पुनर्नवा घनबट्टी, त्रिफला घनबट्टी, ब्रह्मी घनबट्टी, गुर्जो घनबट्टी, तुलसी घनबट्टी, यसरी घनबट्टीहरू 7 खालको घनबट्टी 210 दानाको पोको बनाइदिएको छ। एउटै रङको चम्चाले झिकेर घनबट्टी एउटा मुखमा राख्ने, अनि त्यो अर्क हालेको पानी मुखमा लिने, 32 पटक कुलुकुलु गर्ने, खुलुक्क निल्ने, फेरि 15 सेकेन्ड गिलास तल राख्ने, अर्को घनबट्टी लिने, त्यो गिलासबाट त्यही अर्क राखेको पानी लिने, त्यो पानीले कुलुकुलु कुलुकुलु गर्ने, निल्ने, सक्ने। अनि 7 बजे जुस खाने हो, एक दिन रातो, एक दिन पहेँलो, एक दिन हरियो। अनि कसै कसैलाई 8 बजेलाई हामी धुलो दिन्छौँ। बाथ रोगीलाई बाथनाशक धुलो, फ्याटी लिभर प्रेसर सुगरलाई मेमो ढुटो, युरिक एसिड सबै आउँछ, हजुर आउँछ, अर्जुन घनबट्टी आउँछ, अर्जुन घृत आउँछ। त्यस पछाडि 8 बजे धुलो दिएको हुन्छ, युरिक एसिडवालालाई कुटजादी दिएको हुन्छ। आधी गिलास मनतातो पानीमा 1 चिया चम्चा धुलो हाल्ने, घोल्ने, खाने। 9, 9:30 बजे भोजन। भोजनपछि सबलाई वैदिक आरोग्य मोही पठाइदिन्छु, 3-3 बोतल। वैदिक आरोग्य मोहीले के गर्छ भने मुखदेखिको मलद्वारसम्मको अङ्गहरू सबै फोहोर झाडु लगाउँछ। अनि अर्को अहिले हाम्रा यी पेटका अङ्गहरूमा 80% सकारात्मक ब्याक्टेरिया हुनुपर्छ, जसलाई गट ब्याक्टेरिया भन्छ। अहिले त्यही हाम्रो ब्याक्टेरिया मरेको कारण नै हाम्रो पाचन सुस्त भएको, खाना नपचेको हो। र त्यही जगाउने काम वैदिक मोहीले गर्छ। त्यो चाहिँ खाना खानु बित्तिकै हजुरहरू गर्मीको ठाउँमा हुनुहुन्छ, 1 गिलास मनतातो पानीमा 2 बिरको मोही हाल्ने, चलाउने, 5 मिनट लगाएर कुलो कुलो गरेर खाने। त्यस पछाडि त्यसको 11 बजे भस्म खाने। भस्म खाने भनेको अहिले हामी भस्मको डेमो गर्छौँ। एक आधा चिया चम्चा भस्म सिसाको ग्लासमा हाल्ने अनि मनतातो पानी त्यो ग्लासमा भरि पारेर राख्ने। 15 मिनटपछि भस्म त्यो खरानी तल बस्छ, त्यो भस्म पानीलाई अर्को ग्लासमा खन्याउने अनि एक चिम्टी सिधे नुन हाल्ने, 4-5 थोपा कागती लगाउने, घोलेर खाने, 5 मिनट लगाएर, अनि फेरि यहाँको ढोका बन्द। अब अहिले सबको शरीरमा प्राकृतिक क्याल्सियम सकिएको छ। हामीसँग प्राकृतिक क्याल्सियम छ, जसको पित्त थैली र मृगौलामा पत्थरिया छैन, उहाँहरूलाई हामी प्राकृतिक क्याल्सियम दिन्छौँ। त्यो खाने भनेको त्यही बोतलको 12 बजे सबै एक एक घन्टाको फरकमा खानुपर्ने हुन्छ। त्यही बोतलको 2 बिरको मनतातो पानीमा आधा बिरको क्याल्सियम राखेर खाने। जब प्राकृतिक क्याल्सियम हजुरको शरीरमा प्रवेश गर्छ तब कलेजो खुसी हुन्छ अनि कलेजोबाटै हो सबै ब्लडमा इन्सुलिनले बोकेर ग्लुकोज सेल सेलसम्म जिनसम्म पुर्याउने, त्यो बोक्ने, त्यो रगतलाई डोर्याउने गाडी नै क्याल्सियम हो। अहिले हामीसँग प्राकृतिक क्याल्सियमको कमी छ र हाम्रा सारा बातको रोग लागेको छ, हामीलाई अल्छी लाग्छ, थकाइ लाग्छ। प्राकृतिक क्याल्सियम खानुहोस्, कहिले पनि हजुरलाई थकाइ लाग्दैन, रिस उठ्दैन। सबै खाएको भोजनहरू सेल सेलमा, जिन जिनमा, क्रोमोजममा पुर्याउने काम गर्छ। त्यो 12 बजे खाने। अनि 1:30 बजे तिनै फलफुल सलादहरू खाने। अनि अब कतिलाई किडनीको समस्या छ, मूत्रको समस्या छ, एक्स्ट्रा समस्याहरू छ भने फेरि 3 बजे आधा गिलास मनतातो पानीमा एक बिरको अर्क राख्ने अनि त्यहाँ विभिन्न घनबट्टीहरू दिएको हुन्छ हामीले, त्यो घनबट्टी पालो गरेर दुई दुईवटा खाने, चम्चाले हातले नछुनु होला। त्यस पछाडि 4 बजे सबलाई म अहिले कालो बेसारको घनबट्टी दिन्छु। कोही पनि हामी कलेजो हाम्रो कसैको पनि यही भर्खर जन्मेको बच्चाहरूको पनि कलेजोमा फोहोर जम्मा भएको छ, त्यहीँबाटै जेनेटिक रोग जन्मिने हो। कलेजो अशक्त भएपछि सबै अङ्गहरू अशक्त हुन्छ। कलेजो शुद्धिकरण गर्न र क्यान्सर सेललाई निष्क्रिय पार्नका लागि कालो बेसारको घनबट्टी सबैलाई दिन्छु, त्यो पनि 2 दाना खाने।
3 महिना खाने। त्यसको लागि अर्क दिन्छु, त्यही आधा गिलासमा एक बिरको अर्क हाल्ने, दुईटा कालो बेसारको घनबट्टी पालो गर्दै खाने। त्यस पछाडि 5 बजे भोजन, मिलेट भोजन। 6 बजे कसैलाई गर्मी हुनेलाई सोफ अर्क दिन्छु, के अरे ग्यासको समस्या हुनेलाई अदुवा अर्क दिन्छु, मोटोपनालाई जिरा अर्क दिन्छु, सामान्यलाई ज्वानो अर्क दिन्छु। 6 बजे 5 बजे भोजन गरिसक्ने, मैले भोजनको नियमहरू भनिसकेको छु। एक गिलास मनतातो पानीमा एक आधा बिरको त्यो दिएको अर्क हाल्ने, अनि पहिलो 1.5 महिनालाई म त्रिफला दिन्छु धुलो, त्यो धुलो 1 चम्चा हाल्ने। जसलाई कब्जियत छ उहाँहरूलाई अरन्डीको तेल दिन्छु, त्यो तेल 3 दिन खाने, 4 दिन नखाने, 2 चम्चा हाल्ने, त्यसमा घोल्ने, 5 मिनट लगाएर खाने। त्यस पछाडि 1-1.5 घन्टा आफ्नै कर्म गर्ने, अनि 9 बजे नाभिमा तेल लगाउने, पेटमा तेल लगाउने, शरीरमा तेल लगाउने, अनि नासिका घृत सिसाको बोतलमा छ, त्यसलाई तातो पानीमा डुबाउनु होला, त्यो पग्लिन्छ। शवासनमा सुत्ने, अलिकति घाँटी उचाल्ने, अनि त्यो बिहानै नाक सफा गर्ने, अनुलोम विलोम गरेर हप्ता दिन 15 दिन जति प्राकृतिक भोजन सबै 72,000 नस नाडी खोल्नु भयो भने मात्रै नासिका यता जान्छ, नत्र भने नासिका घाँटीमा जान्छ, यी ब्लक हुन्छ। अनिवार्य नासिका लाउनेले अनुलोम विलोमहरू, ओमकार प्राणायामहरू, भ्रामरी प्राणायामहरू अनिवार्य गर्नुहोला 15 मिनट। त्यो खुलिसकेर सफा भएपछि अनि नासिका घृत समस्या हुनेले 5 थोपा लगाउने पहिलो महिना। ब्रेन ट्युमर छ, नसाको समस्या छ, अल्जाइमर छ, प्यारालाइसिस छ, क्यान्सर, ब्लड क्यान्सर छ भने 6 थोपा लगाउने, अरूले 5 थोपा लगाउने पहिलो महिना, दोस्रो महिना 4 थोपा, तेस्रो महिना 3-3 थोपा लाउनु होला। त्यस पछाडि 9 9:30 बजे 9:30 बजे सुत्नका लागि तयार हुनुहोला। 9:30 बजे सुतेपछि कम्तीमा पनि 4 बजे अथवा 3:30 बजे बिउजिन्छ। त्यही हो सबैभन्दा स्वस्थ शरीर यसरी बनाउन सकिन्छ। अब हजुरहरू बनाउनमा तयार हुनुहुन्छ भने हामी हजुरहरूलाई सहयोग गर्नलाई तयार छौँ। यसको लागि धन्यवाद र कृतज्ञ पहिला हजुरहरूको वडाध्यक्षज्यूलाई दिनुहोला। उहाँले नै यो सबै यो वातावरण बनाउनु भएको। उहाँको यो भाव, यो सहयोगी भाव, यो सद्भाव, एक एक कुरा दिदीको एक्टिभिटिज हेर्ने, भिडियो बनाउने, सोध्ने, चासो लिने, उहाँको अगाडि मै त झुक्न बाध्य भएँ। जो यस्तो घिउभन्दा पनि अमृत वडाध्यक्ष पाउने हजुरहरू कति भाग्यमान। एकचोटि उहाँको लागि ताली पड्काइदिनु। उहाँ नै हो हजुरहरूको लागि देवदूत भएर आउनुभएको छ। उहाँकै प्रयासले लीला दिदीलाई यहाँ बोलाउनु भयो। म यहाँ हजुरहरूको अगाध मायालाई फेरि यहाँ कुटुरीमा सँगाल्नका लागि आएको छु। दिदीका यी अमृत बाणीहरूलाई यहाँ राखेर भरेदेखि व्यवहारमा लागू गर्नुहोला। किताब आउँछ। पञ्चगव्य खाने इच्छा हुनेहरूले, शरीरलाई शुद्धिकरण गर्न चाहनेहरूले हजुरहरू जाग्नुहोस् भित्रबाट। मरेको डाक्टर शिव ऊर्जा, विष्णु ऊर्जा, विष्णु ऊर्जा, ब्रह्म ऊर्जा जगाइदिन्छ र हजुरको चेतना पनि खुलाइदिन्छ र हजुर सधैँ स्वस्थ, सधैँ सकारात्मक, सधैँ सात्विक। पञ्चगव्य खाने व्यक्तिहरूले मांसाहार मुक्त हुनुपर्छ, माछा मासु अन्डा खानुहुन्न। पञ्चगव्य खाने व्यक्तिहरूले जर्सी जन्य, डेरी जन्य, पोको जन्य कुराहरू कुनै पनि खानु हुँदैन र फ्याक्ट्री जन्य कुराहरू खानु हुँदैन। पञ्चगव्य खाने हो भने धरती माताबाट आउनुभएको सिजनल, रिजनल, अरिजिनल र नेचुरल रैथाने कुरा खानु हो। जसलाई मासु खानु मन छ, मोमो खानु मन छ, पञ्चगव्य खाने इच्छा नराख्नु होला। डेरीको दुध दही खाने मन छ भने पञ्चगव्य नखाइदिनु होला, उल्टो नतिजा आउँछ हजुरहरू। ल हामी अब केही डेमो गर्नेछौँ एक दुईवटा। भाइ आउनु त हजुर, खोइ नरेशजी, यही गिलासमा गर्ने भस्म हो, त्यो गौत भयो। यो समाइदिनु त भाइ राजा। ल धन्यवाद है सबैलाई, धन्यवाद। अलिकति पानी पहिला त्यो उसमा गर्नु, भस्मको
र उपस्थित महानुभावहरू, डेमोतर्फ प्रवेश गर्दैछौँ। यहाँहरूले अत्यन्तै रुचिपूर्वक यसलाई ध्यानपूर्वक हेरिदिनु होला।
म एक गिलास पानी खान्छु ल,
अब मुख्य कुरा चुरो कुरा अब थोरै बाँकी छ, अनि त्यसपछि अनि धेरै कुराहरू अझ प्रश्न हुन्छ।
यही पानीमा गर्नु हो, त्यही पानी।
पञ्चगव्य र प्राकृतिक जीवनशैली सम्बन्धी यहाँ तपाईँहरूले डेमो प्रस्तुति यहाँबाट हेर्न सक्नुहुनेछ।
हो, एकजना तान्न बोलाउनु।
धैर्यपूर्वक बसिदिनु होला। र डेमोको लागि
भस्म निकाल्नु त, भस्म, भस्म,
कोही एकजना इच्छुक अगाडि आइदिन सक्नुहुन्छ, म डेमोको लागि तयार छु भनेर कोही इच्छुक अगाडि आइदिनु होला डेमोको लागि।
भस्म र त्यो त देखाउनु पर्यो नि।
पञ्चगव्य सम्बन्धी डेमो गर्ने इच्छुक कोही हुनुहुन्छ अगाडि आउनुहोस्। कोही इच्छुक हुनुहुन्छ हात उठाएर अगाडि आउन सक्नुहुन्छ।
भाग्यमानी मान्छे आउनुहोस्, को आउनुहोस् भाग्यमानी? ल भाग्यमानी मान्छे आइहाल्नु।
ओहो, हस्,
डेमोको लागि अगाडि आउनु।
ल ल, छोरीलाई नै बोलाउनु।
भाग्यमानी मान्छे
मिनरल वाटर छ।
ल हाम्रो विज्ञबाट लक्ष्मी श्रेष्ठज्यूलाई डेमो गराउँदै हुनुहुन्छ, यहाँले हेर्दै होला डेमो के कस्तो हुन्छ।
ल नमस्ते हजुर, उता फर्किनु हजुर। मिनरल वाटर भए धेरै सजिलो हुन्थ्यो, यो त के को पानी हो? ल बहिनी, भस्म पानी है, होइन भस्म नरगाएको गर्नु हो।
भस्म पानी
त्यो चाहिँ लिनु त हजुरले, तान्नु न त बहिनीलाई सिधै खुट्टा जोड्नु बहिनी हजुर। अब हजुरहरूले खाने पानी कतिको जीवित छ कि छैन भनेर हामी डेमो। बहिनी देब्रे हात तल राख्नु, भाइले तान्नु,
ल, यो हजुरको नर्मल पानी हो है। हाम्रो भस्म पानी र नर्मल पानीमा के फरक छ त, कति ऊर्जा छ, उहाँमा समात्दाखेरिमा त कति ऊर्जा छ भनेर हामी हेर्छौँ है त।
सिधा सिधा बसेर भाइ तल। हजुर यहाँ बस्नु त, तल बस्नु पर्यो, सँगै ऊर्जा सँगै हुनुपर्छ हजुर, अझै नजिक ऊर्जा सँगै हुनुपर्छ, अझै पर, अझै पर। हो, अब सिधा तान्ने बहिनीलाई। ल हेर्नु, उहाँलाई छुनु बित्तिकै लड्नु भयो। अब गौमाताको एक चिम्टी
उतै उतै बस्नु
यो भस्म हालेको पानी, अब यही पानी बहिनीलाई समाउनु दिउँ है त। बहिनी दह्रो हुने एकदम दह्रो दह्रो दह्रो, अघिभन्दा त हात तल झार्नु, सिधा तान्नु भाइ, सिधा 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 सिधा। भएन, तानेकै भएन नि भाइ, सिधा सिधा तान्ने, बाङ्गो गर्ने होइन। बहिनीले आफूलाई तान्ने,
ताकत जस्तो है।
यता यता ओरा हुन्छ। उहाँलाई त्यो अलिकति भाइलाई थाहा छैन। अब यसलाई यो घडीले हुँदैन। अब बहिनीलाई तान्नुहोस्, कुनै हालतमा नि बहिनी लड्नुहुन्न, यसरी सिधा गरेर तान्नु पर्ने हुन्छ। अब यो पानी तान्नुहोस्। अब यो राम्रै पानी हो भनेदेखि चाहिँ फेरि यसमा ऊर्जा हुन्छ नि, मिनरल वाटरमा चाहिँ एउटा पनि ऊर्जा हुँदैन। ल देख्नुभयो शक्ति। त्यही मान्छेलाई त्यही उसमा तान्दाखेरि बहिनी यसरी लड्नुहुन्छ, यसरी यति लुज हुनुहुन्छ बहिनी। अब यही भस्म राखेको पानी, यही हो गौमाताको गोबर। त्यसैले गौमाताको सेवा दुधको लागि गर्ने होइन हजुर, गोबर र गौतको लागि। अब एक चिम्टी भस्म राखेको पानीको शक्ति। अब यो बहिनीलाई वज्रले हान्दा पनि लड्नुहुन्न बहिनी। ल हेर्नु बहिनी, के फरक भयो भन्नु त, के शक्ति के भयो? एकचोटि ताली बजाइदिनु त, म यो पानी खाइदिनु।
अब एउटा मोबाइल चिप्स गरिदिने हो,
अनि यो उसको गरौँ न, यो यसको
मोबाइल चिप्सको एउटा मोबाइल, ल मोबाइलको एउटा कसैलाई
एकचोटि खाएर पानी खाएर गर्ने कि नखाएर र खाएर, पानी नखाएर र खाएर।
हजुर। ए बहिनीलाई ल है त, पानी नखाइकन हेर्नु है उहाँलाई। बहिनी ओरा आउनु त, पानी नखाइकन तान्दाखेरि बहिनी यसरी, अब उहाँलाई अलिकति साह्रो तान्यो भने त बहिनी लड्नुहुन्छ। अब यो भस्म हालेको पानी खानु त बहिनी, एक गुड्की बसेर एक गुड्की खाने, कुलु कुलु गर्दै ल त, कुलु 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 गर्ने निल्नु। ल अब उठ्नु बहिनी। अब उहाँमा कति ऊर्जा आउँछ हेर्नु है, अझै ओह्राउने बहिनी। शङ्कर भाइ त झुन्डिन्छ कि यसरी। के फरक भयो बहिनी?
धेरै फरक भयो आउँदा।
ल गौमाताको नाममा ताली पड्काइदिनु त एकचोटि। अब यस्तो गिलासमा त देखिन्न नि त हजुर, अर्को सेतो गिलास छैन,
मोबाइल हुने एकजना आउनुहोस्, मोबाइल
सेतो गिलास छैन,
हुने आउनुहोस्। अब मोबाइल
सेतो गिलास छ होइन, सिसाको लिएर आउनु त बहिनी, कुद्दै चम्ची र गिलास लिएर आउनु त।
उहाँले त्यतैबाट उभिनुहोस् है त, होइन हातमा दिनुहोस् न, देब्रे हातमा दिनुहोस्,
ल मै तान्छु, चुरावालालाई फेरि गाह्रो हुन्छ नि त,
यो हातमा दिनु मोबाइल।
अब म तान्छु, म यो चुरावालालाई गाह्रो हुन्छ, अझै ओह्राउने बहिनी।
यो ऊर्जा दुवैजनाको ऊर्जा सँगै हुनुपर्छ कि, अनि मात्रै हुन्छ। अब बहिनीलाई मैले ताने है, उहाँले यो चिप्स बेगारको मोबाइल समाउनु भएको छ, उहाँमा केही ऊर्जा छैन। अब यो गौमाताको यति गोबर र 16वटा जडीबुटी, प्राकृतिक जडीबुटीको शक्ति हेर्नुहोस्। बहिनी हजुर मोबाइल दिनु त हजुर।
मोबाइल
अब यो सँगै बोक्ने, सँगै समाउने, च्याप्प समाउने, ऊर्जा लिने, सबै नङ पालिस लाउनु हुँदो रहेछ। अनि कहाँबाट अनि घुँडा दुख्दैन त? यसरी सँगै यसरी सिधा तान्ने हो क्या भाइ, बाङ्गो तानेपछि त ल के फरक पाउनु हो भन्नु त हजुर।
अब यो छोडेर फेरि गरौँ।
के फरक पाउनु भयो?
ल पहिला ल फेरि यो
फरक पाइयो अहिले थियो। अहिले
अब फेरि हेर्नु है, उहाँले त्यो radiation chips, anti radiation chips बेगार बोक्नु भएको छ। ल र छुनु बित्तिकै अनि के रहेछन् त गौमाता?
यसमा चाहिँ के हुन्छ भने रेडिएसन, एन्टी रेडिएसन चिप्स, रेडिएसनले के गर्छ भने ब्रेन ट्युमर हुने सम्भावना बढी हुन्छ, आँखाको समस्या हुने बढी हुन्छ, प्रेसरको समस्या बढी बढी हुन्छ। त्यसपछि आएर यो मान्छेलाई बाँझोपना भन्छ, नपुंसकता बनाउने पनि सम्भावना हुन्छ, तनाव बढी हुने सम्भावना हुन्छ, आँखा बिगार्ने समस्या हुन्छ, धेरै समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि सुविधाले धेरै दुविधा पनि ल्याउँछ भन्छ के, जति धेरै सुविधा उति बढी दुविधा, त्यति नै बढी रिस्क पनि हुन्छ। त्यसले गर्दा त्यसको न्यूनीकरण गर्ने सँगसँगै जानुपर्छ। अब यो मोबाइल चिप्स बनाउने मान्छे उहाँ हो, हेर्नुहोस् पञ्चगव्य पढ्नु भएको, यसले दुर्घटनाबाट पनि बचाएको घटनाहरू छ। अस्ति पञ्चगव्य लिएर गए, श्रीमान श्रीमती बच्चा मोटरसाइकलबाट लडे 4 दिन अगाडि, मान्छेलाई केही भएन, लगेको त्यो सामानहरू त्रिफलाका बटाहरू काचा कुचुक भयो, मान्छेलाई केही भएन। लगन खेलमा एउटाले 12 पढ्दै गरेकोले अब ठ्याक्कै निस्किएको श्रीमान श्रीमती ड्याममा हानिदियो, मान्छे उड्यो अरे। भएको घटना लाइभमा आएको छ है, हामीले भने होइन, उड्यो अरे, ब्ल्याङ्गै खस्यो। अनि अब एकैछिनपछि के भयो के भयो भन्यो, अब हस्पिटल त दौडिनु पऱ्यो, तातो त केही भयो जस्तो लाग्दैन, हस्पिटल गएर हेरेँ केही पनि छैन। भरे मोबाइलको पछाडि चिप्स देखेपछि यसले पो मलाई बचाइ क्या हो भनेर श्रीमतीलाई पश्चिम यो नवलपरासीको वडा नम्बर 10 को वडा अध्यक्षज्यूको श्रीमतीले भन्नुभएको अस्ति दसैँको बेलामा बाइकबाट खसेँ म, दसैँ पछाडि आउनु भएको थियो उहाँ, खसेँ दाइ म, यदि खसेको अवस्था हेर्ने हो भने मेरो ढाड भत्किनु पर्थ्यो, बिग्रिनु पर्थ्यो, ढाडमा चोट हुनु पर्थ्यो, केही पनि भएन। भनेपछि मोबाइलको चिप्सले पनि धेरै ठुलो सहयोग गर्दो रहेछ। अब यसो भनेर होइन धराराबाट हात फाल्ने कुरो भएन, ए आँखा चिम्म गरेर मोटरसाइकल कुदाउने कुरो भएन, चिप्स छँदैछ मलाई के को डर भन्नु भएन। तर होस ल्याउँछ के यसले, जति पनि दुर्घटना हुन्छ अहिले बेहोसीको कारणले हुन्छ, एक नम्बर वान। अर्को कुरो यसले गर्दाखेरि चाहिँ अलिकति यो गौमाताको एउटा शक्ति, ऊर्जाको शक्ति कता कता त्यसले के भने अलिकति यसलाई जोगाउने काम चाहिँ गर्छ। किन यो धरती, यो हावा, यो घाम, यो पृथ्वी, यो वायुमण्डल केले बसाएको छ भने त केले अडाएको छ, कसले सृष्टि गर्यो होला, कसले रचना गर्यो होला?
बहिनी ल्याउनु त ल छिटो।
रचना गर्ने मान्छे त जन्मेको थिएन, कुन शक्तिले भयो होला? आज हेर्नुहोस् यो आकाश भनेपछि यो कुराले हामीले एउटा शक्ति छ, त्यो शक्तिको जगेर्ना गर्नुपर्छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। अहिले मोबाइलको कारणले बच्चादेखि वृद्धसम्मको मान्छेहरूको होस छैन, होइन, दिमागमै अहिले असर पर्न गइरहेछ। अनि ब्रेन ट्युमरदेखि लिएर अनेक समस्या यहीँ हान्छ, यहीँ हान्छ है, यहीँ हान्छ यसले रेडिएसनले।
भयो हजुर, भयो हजुर, हस् हजुर, यहाँ हेर्नु ल ल एकछिन
त्यो रेडिएसनको न्यूनीकरणबाट बच्नको लागि पनि मोबाइलको पछाडि चट्ट राखेर गरियो भने धेरै सेफ हुन्छ।
भयो हजुर।
हामीले चाहिँ 5-7 वर्ष अगाडिदेखि यो प्रयोग गर्न थालेका हौँ। अब प्राइसको मूल्यको हिसाबले मात्र 200 आजीवन यसले काम गर्छ।
अब मैले किन गौमाताको अब अरू गव्य नदेखाइकन हामी खालि दुधको लोभले अहिले गौमातालाई हेला गरिरहेछौँ। अब उनको गव्यको मैले गोबर र गौतको लागि हो गौमाताको सेवा गर्ने। अरू दुध भनेको त बोनस हो हजुर। हजुरले बच्चा जन्माउनु भयो भने पल्लो घरको बच्चालाई हजुरको स्तनपान गराउनु हुन्न नि। गौमातालाई पनि त्यो हजुरलाई दुध दिनै पर्छ भन्ने कुनै पनि बाध्यता छैन, त्यो त बोनस मात्रै हो दुध। गौमाता गौत र गोबरको लागि सेवा गर्ने, गोबरको शक्ति देखिहाल्नु होला।
यसले हाम्रो प्राण रक्षा गर्नेदेखि लिएर गोबरले यत्रो यत्रो दुर्घटनाबाट बचाउने मोबाइल स्टिकर देखिहाल्नुभयो। अब गौतको शक्ति हेर्नु होला भयो हजुर। अब यो जुन यो मैले सङ्लो पानी लिएको छु, यो हामी जन्मिँदाको हाम्रो शरीरमा भगवानले दिनुभएको शुद्ध रगत हो, नबिग्रेको रगत। यस्तो शुद्ध रगत हुन्जेल हामीलाई केही पनि रोग लाग्दैन। त्यसैले 15 वर्षसम्मको बच्चाहरू स्वस्थ हुन्छन्। अलिअलि अहिले त हामीले खानपिन बिगारेर रोगी बनाएको छौँ। उनीहरूलाई सामान्य रुगाखोकी ज्वरो आउँछ, त्यो कफकै रोग हो, त्यसमा हामीले डराउनु आत्तिनु पर्दैन, त्यो प्राकृतिक रोग हो, डराउनु पर्दैन। अब 15 कटेपछि अनि हाम्रो जब हामी पित्तको के अरे उसमा प्रवेश गर्छौँ, त्यस पछाडि हाम्रो रगत बिग्रिन थाल्छ। यस्तो शुद्ध रगतलाई अहिले हामीले जिब्रोको दास, स्वादको दास बनेर सबै अप्राकृतिक भाँडाकुँडादेखि लिएर अप्राकृतिक आहार विहारमा छौँ हामी। अब त्यसको प्रतिनिधित्व अघि हामीले जति पनि भन्यौँ त्यसको प्रतिनिधित्व यो बेटाडिनले गर्दैछ। हजुर, यो शुद्ध रगत है हजुर। अब अघि हामीले जुन यो मन्द विष सेतो विष भनेर भन्यौँ, त्यही खानेकुराले हामी भित्रको त्यो महिलाको शरीरमा 5 लिटर र पुरुषकोमा 5.5 लिटर रगत हुन्छ। त्यही रगत बिग्रेपछि नै अनेकौं रोगहरू जन्मिने हो। त्यसैले हाम्रो रगत 80% अल्कलाइन हुनुपर्छ, 20% एसिडिक हुनुपर्छ। क्षारीय र अम्लीय भन्छ, अहिले त्यसको जस्ट उल्टो भएको छ। 20% हाम्रो क्षारीय छ, 80% अम्लीय छ र अहिले हामीलाई अनेकौं रोग लागिरहेछ। अब त्यही खानपिनले यो शुद्ध रगत यसरी कालो भए, यो रगत भनेको एसिडिक, यहाँ हेर्नु त। अब सृष्टिकर्तालाई थाहा थियो कि यो मानवले यसले यो जिब्रोको दास बन्छ यो युगमा आएर र ऊ सबभन्दा बढी रोगी हुन्छ भन्ने कुरा थाहा थियो।
रगत यस्तो भयो, गलत खानपानले, अप्राकृतिक खानपानले, सोचले, तनावले, चिन्ताले।
अप्राकृतिक सोचले रगत बिग्रिन्छ है हजुरको, रिसले, तनावले, चिन्ताले। सबभन्दा बढी रोग तनाव चिन्ताबाट आउँछ, रगत बिग्रिने, सेल मर्ने। अब यो थाहा थियो सृष्टिकर्तालाई र गौमाता केवल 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 मानवको लागि दिनुभएको थियो। हामीले त हेला गरेर निकालिदिन्छ घर बाहिर, बोल्न सकिनन् उनले, जबकि विश्व भाषा बुझ्ने गौमाता नै हुन्। अब त्यही गर्छ र यसले गौत र गोबरको लागि गौमाताको सेवा गरोस्, जहिले जैविक भोजन, जैविक प्राकृतिक भोजनहरू खाओस् भनेर दिनुभएको, हेला गरेर फ्याल्यौँ त। अनि पश्चिमाले म्युटेसन गरेको जन्माको मान्छेले बनाएको पुतना भित्र्यायौँ घरमा, गौमाता घर बाहिर, पुतना फर्ममा। अब त्यही रगत फोहोर हुन्छ, बिग्रिन्छ र गौतले सधैँ यसको रगत सफा होस् अनि यो भस्मले सधैँ यसको वायु र कफ र वात समन होस् भनेर दिनुभएको। अब त्यही गौमातालाई हेला गर्यौँ
ल हेर्नुहोस् अब,
चलाउनु।
ल के आयो ताली।
यो गोखुरो अर्को जसले किडनीलाई बचाउने, मूत्रमार्गलाई बचाउने, मूत्रमार्गको समस्यालाई र प्रोस्टेटको समस्यालाई समस्याबाट समस्या समाधान गर्ने हो यो। त्यही अर्को गौमाताको गौतमा गोखुरु भन्ने जडीबुटी राखेर डेस्टिलेसन विधिबाट बनाइएको, यो हजुरहरूले पनि पाउनुहुन्छ यस्तै अर्क। त्यसैले यसरी रगत शुद्धिकरण गर्ने धरतीमा के होला त भन्नु त हजुर, कहाँ रह्यो अब रोग? यसको लागि हामीलाई गौमाता दिनुभएको, गोबर र गौतको लागि। गोबर र गौत लगाएर त्यही मलमूत्रबाट जैविक वस्तुहरू, खाद्यान्नहरू उत्पादन गरोस् र यदि रोग लागिहाल्यो भने गौमाताको गौत पियोस् भनेर यसरी दिनुभएको। अब अहिले हामीले पञ्चगव्य पढेर यसरी भस्म बनाउन सिक्यौँ, यसबाट मञ्जन बनाउन सिक्यौँ, यसबाट मोबाइल स्टिकरदेखि लिएर अनेक महाभस्मसम्म बनाएको छौँ अहिले हामीले। भनेपछि यो दुईटाको लागि गौमाता गर्ने, दुधको लागि होइन हजुरहरू। त्यसले गर्दा अब हामीले जाग्नुपर्छ, अब हामीले गौ सेवामा लाग्नुपर्छ, अनि मात्रै हामीले रोगमुक्त शरीर पाउँछौँ अनि हामी मर्दा पनि इच्छा मृत्युवरण गर्ने वाग्भट महर्षिले जस्तो, बाँचुन्जेल पनि स्वस्थ भएर बाँच्ने। मैले अघि भने स्वस्थ र मस्त भएर बाँच्नेले समस्त प्राप्त गर्छ, गर्ने हो। ब्रह्माण्डबाट पनि र परमपिता परमात्माले पनि हजुर स्वस्थ हुनु भने सबै थोक दिनुहुँदो रहेछ। यो म हो ज्वलन्त उदाहरण, यो मान्छेले दिएको होइन, यो अवसर हजुरहरू त जोडिनु मात्रै भएको उपरवालाको। उहाँको खटनमा 8वटा कुरा छ, जन्म मृत्यु सुख दुःख मान सम्मान लाभ हानि उहाँले राख्नु भएको छ, अरू सबै मान्छेलाई दिनुभएको छ। त्यो हजुरले जति बल गरे पनि पाउनुहुन्न, यो सबै उहाँले दिने हो। जब हजुरको शरीरलाई प्राकृतिक रूपमा शुद्धिकरण गर्नुहुन्छ र हजुर जब प्राकृतिक सात्विक बन्नुहुन्छ, जब सबैमाथि माया र दया करुणा दिन सक्नुहुन्छ भने भगवानले त्यसको डबल त्रिबल 100 गुणा बढी हजुरलाई दिनुहुँदो रहेछ। ल आजको यो कार्यक्रम मैले नै अन्त्य गर्ने कि उहाँहरूको थोरै भनाइ बाहिर
एक घर एक गाई सबैको जीवन हाई हाई।
आहा,
एक घर एक गाई, अब यहाँ हामीले एक घर एक गाई, अनि हेर्नु होला जीवन कति हाई हाई हुन्छ, यो घर परिवार कति सुन्दर हुन्छ, कति स्वर्ग हुन्छ।
ल उहाँहरूलाई थोरै बोल्न दिने अनि उहाँहरूले सानो अनुभव पनि सेयर गर्नुहुन्छ।
अनि हेर्नु
ल जेठाउनु पनि हेरिसक्नु भयो होइन, कस्तो लाग्यो?
अहिले छैन हजुर, सक्यो।
गजब लाग्यो होइन? ल गजब लाग्यो, राम्रो लाग्यो भने चाहिँ उहाँको लागि चाहिँ ताली बजाइदिनु सबैले। भन्दै अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अब हामी कार्यक्रम अन्त्यतर्फ जाँदै गर्दा
हजुरले थोरै अनुभव भनिदिनुहोस् है,
आज यहाँहरूलाई कस्तो लाग्यो, कसैले अनुभव सेयर गर्न सक्नुहुन्छ? कोही अनुभव सेयर गर्नुहुन्छ भने
थोरै उहाँले भन्नुहुन्छ नि हिजोदेखिको हाम्रो यो उसमा। ए मोबाइल स्टिकर रहेछ त, छ त मोबाइल स्टिकर। ल इच्छुकहरूले राख्न, यति मात्रै राख्दा पनि
भन्दै अब हामी कार्यक्रमको अन्त्यतर्फ एकैछिन तपाईँहरू धैर्य भएर बसिदिनु होला भन्दै 11 र 12 गते हामीले यो प्राकृतिक जीवनशैली तथा आत्मसुधार कार्यक्रममा सम्पन्न गर्दैछौँ।
अलिकति हजुर। हस् हजुर,
नानी लिएर आएको छु।
र आजको प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई मायाको चिनो र प्रशंसा पत्र हस्तान्तरणको लागि।
अब अहिले ल हस् हस्, म एकछिन टोयलेट गरेर आउँछु। कता हो टोयलेट हजुर? ए पानी छैन कि क्या? ए हात परीक्षण के हो त यो चाहिँ? ए बहिनी निकाल्नु निकाल्नु आउनु त, मेरो हात चिसो छ, यो च्यापेर निकाल्नु त, भित्र लगेर दिनु।